दर्शकबिन, विश्वभरि महामारी मच्चाइरहेको कोरोना भाइरस कोभिड-19 को सनसनीपूर्ण खबरसँगै विविध खबर लिएर उपस्थित भएको छु। दर्शकबिन, नेपालमा 323 जनामा कोरोना भाइरसबाट नयाँ संक्रमित फेला परेका छन्। पछिल्लो 24 घण्टामा 323 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शनिबार आयोजना गरेको पत्रकार सम्मेलनमा जानकारी दिएको छ। मन्त्रालयका प्रवक्ता विकास देवकोटाले थप 323 जनामा कोरोना पुष्टि भएसँगै मुलुकमा संक्रमितको संख्या 3235 पुगेको बताएको छ। संक्रमित हुनेमा मोरङका 6, सुनसरीका 5, सप्तरीका 8, नवलपरासीका 3, बाँकेका 12, बर्दियाका 18, कास्कीका 3, स्याङ्जाका 10, बागलुङका 1, बझाङका 6, कञ्चनपुरका 2, अछामका 1, कैलालीका 2, डडेलधुराका 1, दैलेखका 47, डोल्पाका 1 जना छन्। त्यसैगरी सुर्खेतका 10 जना, जाजरकोटका 4 जना, सल्यानका 38 जना, अर्घाखाँचीका 1 जना, नवलपरासीका 2 जना, रूपन्देहीका 3 जना, भक्तपुरका 1 जना, धनुषाका 8 जना, कपिलवस्तुका 39 जना, काठमाडौँका 4 जना, महोत्तरीका 35 जना, रौतहटका 6 जना र सर्लाहीका 27 जनामा संक्रमण पुष्टि भएको छ। हालसम्म क्वारेन्टाइनमा रहनेको संख्या 1,68,031 रहेको छ। त्यसैगरी आइसोलेसनमा रहनेको संख्या 2857 जना रहेको छ। गत 24 घण्टामा डिस्चार्ज हुनेको संख्या थप 32 जना रहेको छ। यसरी डिस्चार्ज हुनेको संख्या 365 पुगेको छ। जनकपुर प्रादेशिक अस्पतालबाट 15 जना, सुशील कोइराला प्रमुख क्यान्सर अस्पतालबाट 5 जना, सेती अस्पतालबाट 6 जना, सुर्खेतबाट 7 जना डिस्चार्ज भएर घर फर्किएका हुन्। मन्त्रालयका अनुसार शनिबारसम्म नेपालमा आरडिटी विधिबाट 1,37,435 नमुना परीक्षण भएका छन्। पीसीआर विधिबाट भने हालसम्म 92,477 परीक्षणहरू गरिएका छन्। दर्शकबिन, कोरोना भाइरस संक्रमणबाट थप 2 जनाको मृत्यु भएको छ। डोल्पा जगडुल्ला गाउँपालिका 3 का 58 वर्षीय पुरुषको कोरोना संक्रमणले मृत्यु भएको छ। त्यसैगरी धनगढी 4 की 55 वर्षीय महिलाको पनि कोरोना संक्रमणले मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आयोजना गरेको नियमित मिडिया ब्रिफिङमा शनिबार प्रवक्ता डाक्टर विकास देवकोटाले पुष्टि गरेका हुन्। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 13 पुगेको छ। मन्त्रालयका अनुसार ती पुरुषको 4 दिनअघि मृत्यु भएको थियो। उनी लामो समयदेखि दमका रोगी थिए। त्यसैगरी ती महिला मृगौला रोगबाट पीडित थिइन्। उनको जेठ 23 गते सेती अस्पताल डायलिसिस गराउने क्रममा मृत्यु भएको हो। हालसम्म यो दुई संख्या गरी कोरोना संक्रमणले सिन्धुपाल्चोकमा 1, बाँकेमा 1, गुल्मीमा 1, बाराका 1, ललितपुरका 1, अर्घाखाँचीका 1, दैलेखका 1, बाजुराका 1, दोलखाका 1, पाल्पाका 1, सुर्खेतका 1 गरी 13 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको छ। दर्शकबिन, नवदुर्गा गाउँपालिका 4 सिरोडकी 21 वर्षीय सुत्केरीमा कोरोना संक्रमण पुष्टि भएको छ। शनिबार उनको कोरोना रिपोर्ट पोजिटिभ आएको हो। जेठ 21 गते सिरोडको क्वारेन्टाइनबाट उपचारका लागि डडेलधुरा अस्पताल पुगेकी महिलाको स्वाब परीक्षण गरी सेती प्रादेशिक अस्पताल पठाइएको थियो। अस्पतालका प्रमुख डाक्टर जगदीश चन्द्र विष्टका अनुसार जेठ 23 गते उनले सुरक्षित रूपमा बच्चा जन्माएकी थिइन्। उनलाई शिशुसहित डडेलधुरा अस्पतालको आइसोलेसनमा राखिएको छ। उनी केही दिन अघि मात्र श्रीमानसित भारतबाट फर्केकी थिइन्। दर्शकबिन, 3 लाख घुससहित पाल्पाको रोइनादेवी छहरा गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष देवेन्द्र पुन शनिबार बिहान पक्राउ परेका छन्। अख्तियार अनुसन्धान आयोग बुटोल कार्यालयले काठ लिलामीमा सहजीकरण गरिदिने भन्दै उपभोक्ताबाट रकम लिँदै गर्दा उनलाई घुससहित पक्राउ गरेको हो। कार्यालयका सूचना अधिकृत सुरेश भूषालले सैना महिना 10 झिमझिमेमा उपभोक्ताबाट रकम लिँदै गर्दा उनलाई पक्राउ गरेको बताएका छन्। पुनले काठ लिलामीमा रकम लिने गरेको यसअघि पनि धेरै पटक उपभोक्ता मार्फत गुनासो आएको थियो। अभियुक्त पुनलाई थप अनुसन्धानका लागि नियन्त्रणमा लिएर बुटोल कार्यालयमा ल्याइँदै गरेको सूचना अधिकृत भूषालले जानकारी दिएका छन्।
दर्शकबिन, बाजुरा जिल्लाको खप्तड छेडेदह गाउँपालिका वडा नम्बर 7 को क्वारेन्टाइनमा एकजनाको मृत्यु भएको छ। जेठ 15 गते भारतबाट आएर क्वारेन्टाइनमा बसेका 65 वर्षीय वृद्धको मृत्यु भएको हो। शुक्रबार साँझदेखि खाना नखाएका उनको राति मृत्यु भएको खप्तड छेडेदह गाउँपालिका वडा नम्बर 7 का वडाध्यक्ष खगेन्द्र रावतले बताएका छन्। गाउँकै मस्टा आधारभूत विद्यालय बुढाबाडामा रहेको क्वारेन्टाइनमा उनको मृत्यु भएको वडाध्यक्ष रावतले जानकारी दिएका छन्। मृतक 25 वर्षदेखि भारतमा बस्दै आएका थिए र यही जेठ 15 गते मात्र गाउँमा आएको वडाध्यक्ष रावतले बताएका छन्। मृतकको कोरोना परीक्षणका लागि स्वाब सङ्कलन गरिने प्रमुख जिल्ला अधिकारी कृष्ण गैरेले बताएका छन्। मृतकको स्वाब सङ्कलन गरी धनगढी प्रयोगशालामा पठाउने र उनको शव नेपाली सेनाले व्यवस्थापन गर्ने गैरेले बताएका छन्। दर्शकबिन, रामेछापको गोकुलगङ्गा 4 घर भएका कोरोना सङ्क्रमित युवा फरार रहेका छन्। शुक्रबार अपराह्न गाउँपालिकाको क्वारेन्टाइनबाट पालिका अध्यक्षले घर पठाएका एक युवालाई केही क्षणमै सङ्क्रमण भएको पुष्टि भएपछि फर्काउन खोज्दा उनी फरार भएका हुन्। 7 दिनदेखि गोकुलगङ्गा अस्पतालको क्वारेन्टाइनमा राखेका ती युवासहितका व्यक्तिहरूलाई पालिकाका अध्यक्ष खड्गबहादुर सुनुवारले स्वाब परीक्षण नेगेटिभ आएको भन्दै हात मिलाएर बिदा गरेका थिए। क्वारेन्टाइनबाट बिदाई भएकाले बेताली बजारमा सामान किनमेल गर्नुका साथै घर परिवारका सदस्यलाई भेटेका थिए। त्यसको केही क्षणमा नै उक्त क्वारेन्टाइनमा रहेका 11 जनालाई कोरोना सङ्क्रमण भएको पुष्टि भएको थियो। सङ्क्रमणको जानकारी पाउन साथ सुनुवारले गाउँ जान क्वारेन्टाइनबाट बिदाई गरेका व्यक्तिहरूलाई फेरि फर्कनका लागि फोन गरेका र यातायातका साधन पठाएका थिए। अरू साधन चढेर फेरि क्वारेन्टाइन फर्के पनि बेताली घर भएका युवक भने फरार भएका हुन्। उनको खोजीमा बेताली अस्थायी प्रहरी चौकीबाट प्रहरी परिचालन गरिएको थियो, तर फेला नपरेको जिल्ला प्रहरी कार्यालय रामेछापका प्रमुख बसन्त पाठकले बताए। उनका अनुसार खोजी जारी रहेको छ। सङ्क्रमित 10 जनालाई भने जिल्ला अस्पतालको आइसोलेसनमा राख्नका लागि लगिसकेको छ। रामेछापमा एकै दिन 17 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। सङ्क्रमित हुनेमा गोकुलगङ्गा गाउँपालिकाका 11 र लिखु तामाकोशी गाउँपालिकाका 6 जना रहेका छन्। लिखुबाट समेत सङ्क्रमित जिल्ला अस्पताल पठाइएको छ। भारतबाट केही दिन अघि मात्र उनीहरू नेपाल आएका थिए र उनीहरूलाई क्वारेन्टाइनमा 4 दिन अघि उनीहरूको स्वाब सङ्कलन गरी परीक्षणका लागि पठाइएको थियो। सङ्क्रमित सबैलाई रामेछाप जिल्ला अस्पतालको आइसोलेसन वार्डमा राखेर उपचार गर्ने स्वास्थ्य कार्यालय रामेछापका प्रमुख जितेन्द्र कर्णले बताएका छन्। जिल्ला अस्पतालमा 14वटा आइसोलेसन वार्ड रहेकोमा 3वटा थप व्यवस्था गरिएको छ। दर्शकबिन, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना भाइरस कोभिड-19 विरुद्ध 20 लाख भ्याक्सिन निर्माण भएको दावी गरेका छन्। शुक्रबार राति आयोजित पत्रकार सम्मेलनमा राष्ट्रपति डोनाल्ड ट्रम्पले 20 लाख भ्याक्सिन प्रयोगका लागि नै तयार भएको दावी गरेका हुन्। कोरोना भाइरसको खोपका बारेमा हामी हिजो बैठक बसेका थियौँ। हामीले उल्लेखनीय काम गरेका छौँ। खोप निर्माणमा हामीले उल्लेखनीय सफलता हासिल गरेका छौँ, व्हाइट हाउसमा आयोजित पत्रकार सम्मेलनमा उनले भने। राष्ट्रपति ट्रम्पले भ्याक्सिन तयार भइसकेको दावी गरे पनि यसको प्रयोग सुरक्षित छ छैन भन्ने बारे वैज्ञानिकहरूबाट भने प्रमाणित हुन बाँकी रहेको बताए। ट्रम्पले कुन कम्पनीले भ्याक्सिन तयार गरेको हो भन्ने कुरा चाहिँ खुलाएका छैनन्। न्युयोर्क टाइम्सका अनुसार ट्रम्प प्रशासनले कोरोना विरुद्धको भ्याक्सिन निर्माणका लागि 5वटा कम्पनी छनौट गरेको छ। राष्ट्रपति ट्रम्पले कम्तीमा 8वटा कम्पनी भ्याक्सिन निर्माणको दौडमा अगाडि रहेको बताएका छन्। साथै थेराप्युटिक पद्धतिमा पनि अमेरिकी वैज्ञानिकहरूले सफलता हात पारेको उनले दावी गरेका छन्। ट्रम्पले खोपको प्रयोग कहिलेबाट सुरु हुन्छ भन्ने चाहिँ केही खुलाएका छैनन्। राष्ट्रपति ट्रम्पको भनाइपछि अमेरिकाका वरिष्ठ संक्रामक रोग विशेषज्ञ डाक्टर एन्थोनी फौचीले यसबारे आफूले टिप्पणी गर्न नसक्ने बताएका छन्। उनले राष्ट्रपति ट्रम्पको भनाइबारे आफू अनभिज्ञ रहेको बताए।
तर गत मङ्गलबार आयोजित एक मेडिकल सेमिनारमा भने डाक्टर फौचीले अर्को वर्षसम्म कोरोना विरुद्धको खोप निर्माण हुनेमा आफू आशावादी रहेको बताएका थिए। उनले कोरोना विरुद्धको खोप निर्माणमा सबैभन्दा अगाडि अमेरिकी कम्पनी मोडर्ना अगाडि रहेको बताएका थिए। शनिबार बिहानसम्म अमेरिकामा कोरोना भाइरसबाट सङ्क्रमित हुनेको सङ्ख्या 18,97,838 पुगेको छ। यस्तै अहिलेसम्म अमेरिकामा 1,09,143 जनाको मृत्यु भएको छ। त्यस्तै सङ्क्रमण पुष्टि भएका मध्ये 4,91,706 जना निको भएर घर फर्किएका छन्। शनिबार बिहानसम्म विश्वभरबाट कोरोना भाइरसबाट सङ्क्रमित हुनेको सङ्ख्या 67,34,591 पुगेको छ। त्यस्तै 3,94,887को मृत्यु भएको छ। सङ्क्रमण पुष्टि भएका मध्ये करिब 27,46,000 निको भएर घर फर्किसकेका छन्।
सूचना, मनोरञ्जन अनि विभिन्न सन्देशहरूको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् र साथैमा रहेको बेल आइकन पनि दबाउन नभुल्नुहोला।